नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामीले सदैव असल व्यक्तित्वहरूको सङ्गति गर्नुपर्छ। जस्तै देवताका राजा इन्द्र वैभवका स्वामी छन्, ऐश्वर्यका स्वामी हुन् र हरेक प्रकारका शक्तिले सम्पन्न छन् र उनका इष्टमित्रहरू देवताहरू पनि अत्यन्तै शक्ति स्रोतले सम्पन्न छन्। तर विभिन्न प्रकारका दानवका राजाहरू, नेतृत्वकर्ताहरू रावण, महिषासुर, कंस आदिले के गरे त? आफूसँग रहेका इष्टमित्रहरू, नजिक भएका प्राणीहरू सबैलाई उनले नष्ट विनष्ट गराइदिए। आफू पनि नष्ट भए र सबैलाई नष्ट विनष्ट गराइदिए, पतनतिर लगिदिए। अतः हामीले सदचरित्र भएका प्राणीहरूसँग, व्यक्तित्वहरूसँग सङ्गति गर्नु साह्रै हितकर रहन्छ, सर्वथा कल्याणकारी हुन्छ। यस कारणले त हाम्रा मान्यजनहरूले, पूर्वजहरूले नियमित रूपमा बिहान बिहान रामायण, महाभारत, भागवतहरू, अनेकौं प्रकारका प्रेरणाका स्रोतहरू, सद्ग्रन्थहरू पढ्न प्रेरित गरेका हुन्थे। किन भन्दाखेरिमा बिहान बिहान जब हामी ईश्वरी चरित्रका आस्वादन गर्ने गर्छौँ त यस अनन्त ब्रह्माण्डमा प्राणवायु र प्राण ऊर्जाको अनन्त शक्ति स्रोत बगिरहेका छन्, ईश्वरीय शक्ति, दिव्य शक्ति। र त्यस अनन्त शक्तिमध्ये कुनै स्वरूप, ईश्वरको कुनै चरित्र, राम, कृष्ण, हनुमान, नारायण, शिव आदि कुनै परमात्माका स्वरूपहरू र यिनका चरित्र चिन्तनहरू यदि हामीले धारण गर्छौँ, आस्वादन गर्ने गर्छौँ त त्यस अमृतमय सागरमा स्नान गर्ने गर्छौँ त हाम्रो भौतिक शरीर, मानसिक शरीर, आध्यात्मिक शरीर, तिनै शरीरको पवित्रीकरण हुने गर्छ, उत्थान हुने गर्छ, हरेक प्रकारको शक्ति स्रोतले पूर्ण हुने गर्छ, सफलता र समृद्धिले मार्गलाई प्रशस्त गर्ने गर्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य उत्तरायणी, श्री साके 1942, नेपाल सम्बत 1141, विक्रम सम्वत 2077 साल माघ महिनाको 2 गते, तदनुसार सन् 2021 जनवरी महिनाको 15 तारिक शुक्रबार, पुष शुक्ल पक्ष द्वितीया तिथि बिहान 8:54 तत्पश्चात तृतीया तिथि, धनिष्ठा नक्षत्र, सिद्धियोग तैतिल करण, आनन्दादिमा धाता योग, चन्द्रमा मकर राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 6:58 भएर सूर्यास्त साँझ 5:29 हुनेछ। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस पनि छ। आजको राशिफल। मेष राशि, कर्मस्थानमा चन्द्रमा भ्रमणशील रहेको छ। कर्मयोगी रहनुहुनेछ। प्रयासरत कार्य मल्ला। यस वर्ष शुभ रहला, उन्नति होला, पदोन्नति हुनेछ। नयाँ कार्यमा सफलता पाउनुहुनेछ। नयाँ दायित्वको प्राप्ति हुनेछ। दायित्वलाई पुरा पनि गर्नुहुनेछ। उन्नति होला, समयले साथ दिनेछ, विजयश्री मिल्नेछ, राज्य कार्यमा सफलता पाउनुहुनेछ। नेतृत्व प्रधान कार्य, बौद्धिक रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य, अध्ययन अध्यापनसित सम्बन्धित कार्य, मेसिनरी, इलेक्ट्रोनिक्स आदिसित सम्बन्धित कार्य आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ, न्याय पाउनुहुनेछ। श्रमिक वर्गको सहयोग मिल्ला, गुरु ज्ञानीको आशिष मिल्नेछ, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। वृष राशि, धर्म कर्ममा रुचि बढ्ला, मान सम्मान बढ्नेछ। खोज अनुसन्धान, तन्त्र मन्त्र, अध्यात्म आकर्षण बढ्ला। अध्ययन र अध्यापन क्षेत्रमा राम्रो गर्नुहुनेछ। यसै प्रकारले धार्मिक क्षेत्र, तीर्थयात्रामा पनि राम्रो हुनेछ। यसै प्रकारले अब विशेष रूपमा चलिरहेको कार्य, इन्डस्ट्री, मेसिनरी, इलेक्ट्रोनिक्स आदि क्षेत्रमा सफलता पाउनुहुनेछ। गुरुज्ञानीको साथ मिल्नेछ, आशिष मिल्नेछ, श्रमिक वर्गको सहयोग मिल्नेछ, साहसिक कार्य बन्ला। यसै प्रकारले आध्यात्मिक क्षेत्रमा, धार्मिक क्षेत्रमा पनि राम्रो गर्नुहुनेछ। उन्नति होला, पदोन्नति हुनेछ, दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ, ख्याति फैलिनेछ। मिथुन राशि, ग्रह गोचर मिश्रित फलदायक छ। प्रयासरत कार्य बन्ला, केही मात्रामा बढी प्रयास र परिश्रम गर्नुपर्नेछ। भागदौड व्यस्तता लागिरहला। नियम कानुनलाई तुर्नु, लोभ लालचमा पर्नु, अरूको भरमा बस्नु उचित हुने छैन। विवाद आदिमा त पर्नु हुँदैन र विशेष रूपमा अग्नि भए, विस्फोटक भए, जल भए, विष भए, हिंसक प्राणी भए आदिप्रति पनि सचेत रहनु पर्ला। अब श्रमिकहरूसँग विवादमा पर्नु उचित नहोला। यसै प्रकारले गुरु ज्ञानीसित नम्रता राख्नु बेस रहला। संयम र विवेकले नै कार्य गर्नु उचित रहला। कर्कट राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। सुख समृद्धि बढ्ला, धन यशमान बढ्नेछ, आरोग्यता बढ्नेछ, साझेदारीको कार्य बन्ला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ, ख्याति फैलिनेछ, यस वर्चस्व बढ्नेछ। सिंह राशि, ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्ला। घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। यसै प्रकारले योजना र बजेट बनाई कार्य गर्नु अझ बेस रहनेछ। यसै प्रकारले रोकिएको धन उठ्ने, रोकिएको कार्य बन्ने र आफन्तको सहयोग समर्थन मिल्नेछ। यस वर्चस्व बढ्नेछ। कन्या राशि, ग्रह गोचर अनुकूल फलदायक छ। प्रयासरत कार्य बन्ला, सुख समृद्धि ऐश्वर्य बढ्नेछ। बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य, कम्प्युटर विज्ञान, इलेक्ट्रोनिक्स, मेसिनरी, हैन, अध्ययन अध्यापनसित सम्बन्धित क्षेत्र, आध्यात्मिक क्षेत्र, प्रवचन आदि क्षेत्रमा पनि अनुकूलता रहला। न्याय पाउनुहुनेछ, सुख शान्ति समृद्धि बढ्नेछ, ऐश्वर्य बढ्नेछ, सन्तान सुख बढ्नेछ, इष्टमित्रको साथ पाउनुहुनेछ, प्रेममा सफलता पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। तुला राशि, समय मिश्रित फलदायक रहला। हुन त भागदौड र व्यस्तता रहनेछ। लापरवाही नहोस्, अनावश्यक यात्रा हुने, अनावश्यक खर्च हुने कुरामा नपरियोस् भनेर ध्यान राख्नु पर्ला। योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। संयम र विवेकले, धैर्यले कार्य गर्नु उचित रहला। वृश्चिक राशि, समय अत्यन्त अनुकूल फलदायक छ। आँट साहस पराक्रम बढ्ला, सुख समृद्धि ऐश्वर्य बढ्नेछ। बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य, लेखन प्रकाशनसित सम्बन्धित कार्य, कूटनीतिसित सम्बन्धित कार्य, साहसिक कार्य आदि क्षेत्रमा सफलता पाउनुहुनेछ। गुरु ज्ञानीको आशिष मिल्नेछ, श्रमिक वर्गको सहयोग मिल्नेछ, भाइ र साथीहरूको सहयोग मिल्नेछ, दायित्वलाई पूरा गर्नुहुनेछ, यात्रा पर कार्य बन्नेछ। यसै प्रकारले समयले साथ दिनेछ, सुख शान्ति समृद्धि र ऐश्वर्य बढ्नेछ। धनुराशि, ग्रह गोचर अनुकूल फलदायक छ। बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला, मान सम्मान सुख आरोग्यता बढ्नेछ, आफन्त बीच मान बढ्नेछ। यसै प्रकारले न्याय पाउनुहुनेछ, सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ। चलिरहेको कार्यमा निरन्तर प्रगति रहनुहुनेछ, रहनुहुनेछ, उन्नति होला, पदोन्नति हुनेछ। आर्थिक पक्ष त बलियो बन्ला, मान गौरव पनि बढ्नेछ। मकर राशि, समय शुभ र भाग्यवर्धक छ। उन्नति होला, पदोन्नति हुनेछ, आरोग्यता बढ्नेछ, विशेष गरेर दीर्घकालिक रोगबाट मुक्ति पाउनुहुनेछ। यसै प्रकारले मिठो भोजन पाउनुहुनेछ, हाँस विलासमा पनि रुचि रहला, हैन, आफन्तको साथ पाउनुहुनेछ, मान यश ख्याति फैलिनेछ। कुम्भ राशि, चन्द्रमा तपाईँको राशिदेखि द्वादश घर अर्थात् खर्चको घरमा, 12औं घरमा भ्रमणशील छ। समय त्यति अनुकूल फलदायक छैन। कार्यभन्दा हाँस विलासमा बढी खर्च हुने, यसै प्रकारले त्यसमा रुचि हुने सम्भावना रहला। खेलकुद भ्रमणमा पनि आकर्षण बढ्नेछ। एवं प्रकारले ठुलो रकमको लगानीप्रति सचेत रहनु पर्ला। लगानी नउठ्ने डर रहला लगानी गर्नुभयो भने। यसै प्रकारले महत्त्वपूर्ण वस्तु नहराओस् भनेर ध्यान राख्नुहोला। सटा सवारी साधन सटासाट हुने सम्भावना रहला। गुरु ज्ञानीप्रति विशेष रूपमा व्यवहार राख्नु उचित रहला। यसै प्रकारले अब श्रमजीवी वर्ग आदिप्रति कुनै प्रकारले विवाद आदिमा पर्नु, चिन्तामा पर्नु उचित नहोला। यसै प्रकारले योजना र बजेट बनाई कार्य गर्नु नै बेस रहला। मीन राशि, अन्नधन बढ्नेछ, सुख समृद्धि ऐश्वर्य बढ्नेछ, विद्या बढ्ला, मान बढ्नेछ, धन बढ्नेछ, सुख बढ्नेछ, समृद्धि बढ्नेछ, ऐश्वर्य बढ्नेछ। यसै प्रकारले न्याय पाउनुहुनेछ। गुरु ज्ञानी श्रमिक वर्गको सपोर्ट सहयोग मिल्नेछ। आय स्रोत बढ्ला, रोकिएको धन उठ्ला, रोकिएको कार्य बन्नेछ, समयले साथ दिनेछ, सुखी र सफल रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कर्मफलको सिद्धान्त अनुसार हरेक व्यक्तिले यदा त यच्च तदा त तच्च आत्मकृतम कार्यम प्रतिपद्यते, अर्थात् जुन उद्देश्यले जुन बेलामा जुन कर्म गरिन्छ त्यसको प्रतिफल त्यसै बेला भेट्छ। फल आउन अलि ढिलो चारो हुन सक्छ। त हाम्रो भाग्य भनेको कर्मफल नै हो। सदकर्मको बलमा सद्भाग्य बन्ने गर्छ। अब कर्मफलको तीन स्वरूप, क्रियामान, सञ्चित र प्रारब्ध। क्रियामानमा अब अहिले पिरो खायो भने पिरो लाग्यो, हैन, तुरुन्त every action gives every reaction, हैन, तुरुन्त प्रतिफल आइहाल्छ। र क्रियामानको कर्मलाई हामीले सुधार्न सक्छौँ। यो हामीमा तत्कालै आएको उद्वेग हो र यस कर्मलाई हामीले सद्मार्गतिर प्रेरित गर्न सक्छौँ। असद कर्म हैन, बोली व्यवहारमा नियन्त्रण राख्ने हैन, र असल कर्महरू गर्दै जाने, आफ्नो वास्तविक उत्थानको बाटो पहिल्याएर अगाडि बढ्ने। र यसरी अब सोची विचारी गरिएको कर्म निश्चित रूपमा हितकारी रहला। त यो भयो क्रियामान, तुरन्त प्रतिफल दिने कुनै यस्तो कर्म। यसै प्रकारले अर्को हुन्छ सञ्चित कर्म। जस्तै बाल्यावस्थामा पढेका कुराहरू हैन अहिले पनि स्मरणमा छ। अर्थात् एक वर्षमा परीक्षामा विद्यार्थी तयारी गर्छन्, परीक्षामा एक वर्षपछि त्यही कुरा लेख्छन्, त्यो सञ्चित भएर बसेको हुन्छ। कुनै यस्ता कर्महरू जसको प्रतिफल हामीले लामो कर्म गर्यौँ, कल्याणकारी कर्म गर्यौँ, प्रतिफल हामी कहाँ आउन बाँकी छ, तर बिस्तारै भेट्ला। जस्तै तर यसमा प्रारब्धले पनि भनौँ जन्मान्तरको कर्मले पनि, सञ्चित कर्मले पनि प्रेरित गरेको हुन्छ। जस्तै दुर्योधन त तत्कालिक साम्राज्यको स्वामी थियो हैन, रङबिरङका वैभव भोगिराखेका थिए, तर पाण्डवहरू वनमा भौतारिरहेका थिए। त दुर्योधनले के गरे? उनको प्रारब्ध सञ्चित कर्म राम्रो भएको हुँदा उनले वैभवका सुख प्राप्त गरे, तर संयमित भएर यदि अझ शक्ति आर्जन गरेको भए त साह्रै कल्याणकारी हुन्थ्यो नि। तर पाण्डवहरूले के गरे भने आफू दुःखको बेलामा शक्ति सञ्चय गरे, त्याग, तप र विभिन्न प्रकारका शक्ति स्रोतहरू, अस्त्र शस्त्र सबै कुरामा पारङ्गत हुँदै गए, जीवनलाई समयलाई सदुपयोग गरे। त के भइदियो भने त्यो सञ्चित कर्म उनको उत्थानको कारण बन्यो। युद्धको बेलामा पहिले सञ्चय गरेका शक्तिहरू काम लाग्यो त्यति बेलामा। तर दुर्योधनले आफूसँग तत्कालिक त क्षरण गरे गरे आफूसँग भएको पनि क्षरण गरिदिए, नष्ट गरिदिए। यस कुरामा विशेष रूपमा हामीले ध्यान राख्नु जरुरी छ। हामीलाई प्रेरित गर्छ समयले, हैन, रङबिरङका प्रेरणाहरू पाइन्छन् असल कर्म गर्ने, र त्यस असल कर्मलाई हैन, असल सुअवसरलाई हामीले हैन लिइहाल्नुपर्छ, त्यसबाट हित गरिहाल्नुपर्छ, आफूलाई क्यास गरिहाल्नुपर्छ। यसै प्रकारले प्रबल प्रारब्ध त्यस्तो बेलामा थोरै प्रतिशत हुन्छन्। अब प्रबल प्रारब्ध भनेको जम्मा 10% भन्न मिल्छ। त्यति बेला ग्रहले आफ्नै आफैले फल दिएको हुन्छ। यस्तो बेलामा अब जसलाई जुन कारणले हैन जानु छ अथवा जे हुनु छ त्यो भइ नै हाल्ने हैन, यस्तो अवस्था रहन्छ। तर इतिहास साक्षी छ, मार्काण्डेय ऋषि अल्पायु थिए, तर उनले भगवान मृत्युञ्जयलाई प्रसन्न पारेर अष्ट चिरञ्जीवी मध्ये परे, चिरञ्जीवीको वरदान प्राप्त गरे। अर्थात् सद्कर्ममा त्यो सामर्थ्य छ जसले हाम्रा जन्म जन्मान्तरका पाप ताप सबैलाई भस्म गरिदिने गर्छौँ। यस कारणले त भनिएको छ नि, ओम ह्रीम अष्टलक्ष्मी दरिद्रा विनाशिनी सर्व समृद्धिम देहि देहि ह्रीम ओम नमः। हरेक प्रकारका जन्म जन्मान्तरहरूका पाप तापलाई भस्म गरिदिएर हरेक प्रकारका उत्थान र समृद्धिको जुन यसरी मार्ग यस मन्त्रमा व्यक्त गरिएको छ, प्रार्थनामा व्यक्त गरिएको छ, त्यो परम कल्याणकारी छ। यही त सनातन ज्ञान र सनातन रहस्य छ जसलाई हामीले जीवनमा अवलम्बन गरेर आफूलाई सर्वथा कल्याण गर्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ, thenepaltop@gmail.com, अर्को जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। भगवान योगेश्वर श्री कृष्ण माता कुन्तीकी भतिजा थिए। जब युद्ध समाप्त भइहाले, पाण्डवहरूलाई राज्याभिषेक गरिदिए। त्यसपछि भगवान जब बिदा मागेर, माता कुन्तीसँग बिदा मागेर जान खोजिरहेका थिए, त्यति बेला माता कुन्तीले भनिन्, किनभने उनलाई त थाहा थियो यिनी त साक्षात ईश्वर हुन्। अनि भन्छ, हे केशव, मेरा पुत्रहरू दुर्योधन जस्तो सत्य बोल्ने कोही छैन संसारमा, भीम हैन 60,000 हात्तीको बल, यसै प्रकारले त्यस्तो जस्तो अरू गदाधर कोही छैन, अर्जुन जस्तो तीर चलाउने कोही छैन, नकुल जस्तो तरवार चलाउने कोही छैन र सहदेव जस्तो सुन्दर कोही छैन। यी सबै गुणले सम्पन्न मेरा पुत्रहरू वनमा भौतारिरहेका थिए र दुर्योधन हरेक प्रकारले कुकर्म गरिरहेका थिए, तैपनि साम्राज्यका स्वामी साम्राज्यका सुख भोगिरहेका थिए। निश्चित रूपमा यस्ता प्रश्न माता कुन्तीले बारम्बार केशवसँग गर्ने गरेकी थिइन् र यस क्रममा भगवानले के भन्नुभयो भन्दाखेरिमा, एतनाल्पस्य तपसा फलम, यो जन्म जन्मान्तरको प्रतिफल हो र निश्चित रूपमा यदि पाण्डवले सङ्घर्ष र दुःख र तप नगरेको भए, शक्ति सङ्ग्रह नगरेको भए कसरी युद्धमा विजय प्राप्त गर्थे? त माता कुन्तीलाई जब भगवानले भन्नुभयो कि माग्नुहोस्, के माग्न चाहनुहुन्छ? अनि भन्यो, मलाई जहिले पनि दुःख देऊ, किनभने दुःखमा तिमीलाई स्मरण गरिन्छ। त्याग तप भन्छ नि, तप तत्व ब्रह्म भनेको एउटै हो। तर जब वैभवले प्राणी पूर्ण हुने गर्छ त्यति बेला सांसारिक वैभवमा बढी आकर्षित हुने गर्छ। अतः जहिले पनि मलाई दुःख देऊ कि तिमी प्राप्त भइरहँ। अर्थात् माताले घुमाएर मागेकी थिइन्, कारण अष्टलक्ष्मी, नवदुर्गा, 10 महाविद्याका स्वामी उनै हुन्। घुमाएर ती सबै मागिरहेकी थिइन्। त हामी हाम्रो जीवनलाई सार्थक तुल्याउनुपर्छ र निसन्देह सर्वथा कल्याणकारी मार्गलाई रोज्नुपर्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।